हामीले युट्युब च्यानल खोलिसकेपछि हाम्रो टार्गेट भनेको, हाम्रो उद्देश्य भनेको छिटै 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम कम्प्लिट गर्ने हाम्रो टार्गेट रहेको हुन्छ। सो तपाईहरुले पनि हैन 2 महिनामै, मैले भनिसकेँ 2 महिनामा नै 1000 सब्सक्राइब कसरी कम्प्लिट गर्ने म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। तपाईहरुले पनि आफ्नो युट्युब च्यानलमा काम गरिरहनु भएको छ, भिडियोहरू पनि अपलोड गरिरहनु भएको छ, त्यसमा हैन तपाईको सब्सक्राइब बढिरहेको छैन हैन। अब म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट ट्रिक जानकारी दिन गइरहेको छु। तपाईहरुले पनि यसबारेमा जान्न चाहनुहुन्छ र तपाईले पनि आफ्नो युट्युब च्यानलमा 2 महिनामा सब्सक्राइब कम्प्लिट गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। सो तपाईहरुले युट्युब च्यानल खोल्नु भएको छ होला, तपाईले पनि आफ्नो युट्युब च्यानलमा भिडियोहरू पनि अपलोड गर्नुभएको छ होला हैन। तपाईको युट्युब च्यानलमा त्यति सब्सक्राइब बढिरहेको छैन, वाच टाइम पनि त्यति बढिरहेको छैन भने आज म तपाईलाई एकदमै इम्पोर्टेन्ट ट्रिक सिकाउन गइरहेको छु, जसले गर्दा तपाईको युट्युब च्यानलमा छिटै, एकदमै छिटो तपाईको युट्युब च्यानलमा सब्सक्राइब गेन हुनेछ, यानि कि बढ्नेछ। युट्युब च्यानलमा कसरी सब्सक्राइब छिटै पुरा गर्ने त्यो म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गइरहेको छु। युट्युब च्यानलमा 2 महिनाभित्र 1000 सब्सक्राइब कम्प्लिट गर्ने तरिका त्यो जानकारी दिन गइरहेको छु। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा Y2 studio रहेको छ। तपाईको मोबाइलको स्क्रिनमा पनि Y2 studio होला। जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा सबभन्दा तलपट्टि म तपाईलाई सो गर्न गइरहेको छु। यहाँनिर एनालाइटिकल भनेर लेखेको छु, यसमा एकचोटि टच गरेँ र एनालाइटिकलमा टच गरिसकेपछि म तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु र लेफ्ट साइडतिर स्लाइड गर्न गइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा 20.7K चाहिँ यो चाहिँ भ्यू रहेको छ। त्यसपछि लिएर वाच टाइम चाहिँ 773 रहेको छ, यो चाहिँ एक महिनाको हो। त्यसपछि लिएर सब्सक्राइब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 445 रहेको छ, यो चाहिँ एक महिनाको रहेको छ भने अब म तपाईलाई फेरि पनि लेफ्ट साइडमा स्लाइड गर्न चाहन्छु। जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर देखाइरहेको छु तपाईलाई। अब न्यू भ्युअर चाहिँ कति रहेको छ, लङ भिडियोबाट चाहिँ 14.1K भने 14,100 चाहिँ न्यू भ्युअर रहेको छ भने लाइभ स्ट्रिमबाट कति आएको छ 192, सर्ट भिडियोमा चाहिँ 163 चाहिँ मेरो भ्युज आएको छ, यानि कि 163 जनाले हेरेका छन् यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर थोरै म लेफ्ट साइडतिर स्लाइड गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ रिटर्निङ भ्युअर चाहिँ अब लङ भिडियोमा चाहिँ 1.3K, त्यसपछि लिएर लाइभ स्ट्रिममा जति पनि म लाइभमा बस्छु त्यो चाहिँ हैन 96 आएको छ भनेपछि सर्ट भिडियोमा चाहिँ 22। फेरि पनि म तपाईलाई लेफ्ट साइडमा स्लाइड गरेर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सब्सक्राइबर यानि कि 28 दिनभित्र मेरो कति रहेको छ, यानि कि एक महिनाभित्र चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 437। त्यसपछि लिएर लाइभ स्ट्रिममा कति रहेको छ 14, यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईलाई अब यस्तो जानकारी दिन गइरहेको छु जस्तो कि हैन म लाइभमा आउँछु र लाइभमा आइसकेपछि जति पनि साथीहरूसँग कुराकानी गर्छु र त्यो समयमा चाहिँ दिनमा चाहिँ हैन 28 दिनमा चाहिँ 14 जना साथीले चाहिँ सब्सक्राइब गर्नुभएको छ। म खासै त्यति लाइभमा आउँदिनँ, त्यो भएको कारणले चाहिँ यति आएको छ भने अब भनौँ न हैन लङ भिडियोमा चाहिँ 437 यहाँनिर देख्न सक्नुहुन्छ 28 दिनभित्र चाहिँ मेरो युट्युब च्यानलमा 400 हैन 37 चाहिँ यहाँनिर सब्सक्राइब बढेको छ। यानि कि भनेपछि हैन एक महिनामा 2 महिनामा चाहिँ 400 भने चाहिँ 800 भनेपछि 850 चाहिँ यति नै भइहाल्छ भनेपछि हैन यसको अर्थ तपाईले बुझ्न सक्नुहुन्छ 2 महिनामा हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलमा सब्सक्राइब कम्प्लिट गर्न सक्छौँ। त्यो कसरी? तपाईले आफ्नो युट्युब च्यानलमा डेली भिडियो अपलोड गरेको हुनुपर्छ। जति पनि आफ्नो युट्युब च्यानलमा हैन भिडियो अपलोड गर्नुहुन्छ 3 भिडियोलाई हैन डेली चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको युट्युब च्यानलमा धेरै भ्युज आउने, धेरै सब्सक्राइब आउने त्यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यो भएको कारणले तपाईले सक्नुहुन्छ भने दिनमा एउटा भिडियो, सक्नुहुन्न भने हैन 2 दिनमा एउटा भिडियो अपलोड गर्नुहोला। फेरि पनि म तपाईलाई सो गर्न गइरहेको छु हैन। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा अब सबभन्दा लाइभबाट हैन यहाँनिर देख्न सक्नुहुन्छ लङ भिडियोमा चाहिँ मेरो यति सब्सक्राइब आएको छ भने अब तपाईहरुले पनि फेरि पनि अन्यबाट तपाईले सब्सक्राइब लिन चाहनुहुन्छ भने हैन लाइभ स्ट्रिम यानि कि लाइभमा बसेर तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा सब्सक्राइब गेन गर्न सक्नुहुन्छ भने सर्ट भिडियोमा चाहिँ अहिले हैन 28 दिनमा चाहिँ आएको छैन, मैले त्यति अब चासो पनि गरेको छैन, त्यो भएको कारणले चाहिँ सब्सक्राइब बढेको छैन। यसरी तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा अब डेली भिडियो अपलोड गरेर आफ्नो युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरू राखेर सब्सक्राइब बढाउन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट।
रहेको छ। हाम्रो युट्युब च्यानलमा क्राइटेरिया भनेको 1000 सब्सक्राइब कम्प्लिट गर्नुपर्ने हुन्छ लास्ट 365 डेजमा। त्यसपछि लिएर म तपाईलाई यहाँनिर देखाउन गइरहेको छु रिटर्निङ भ्युवर, यानि कि अब जो हेरेको छ त्यो भिडियो चाहिँ हैन अब फेरि पनि आएको छ भने 1.4K चाहिँ यहाँनिर रिटर्निङ भ्युवर भइरहेको छ, यानि कि फेरि पनि वापस आउनुभएको 1400 चाहिँ भ्युवर चाहिँ रिटर्निङ हुनुभएको छ, 1400 भ्युवर चाहिँ रिटर्न हुनुभएको छ, यानि कि आउनुभएको छ। फेरि पनि म तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु सुरुमा ओभरभ्यूमा, र ओभरभ्यूमा टच गर्दै गर्दा म तपाईलाई यहाँनिर टच गर्न गइरहेको छु। यहाँनिर टच गर्दै गर्दा यहाँनिर देख्न सक्नुहुन्छ म तपाईलाई हैन अब यहाँनिर देखाउन गइरहेको छु 28 दिनमा चाहिँ कति सब्सक्राइब भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ 445 सब्सक्राइब चाहिँ भएको छ, यानि कि एक महिनाभित्र। अब म तपाईलाई सो गर्न गइरहेको छु हैन 7 दिनमा, 7 दिनमा चाहिँ कति सब्सक्राइब आएको छ म तपाईलाई यहाँनिर देखाउन गइरहेको छु। 114 चाहिँ मेरो 7 दिनमा सब्सक्राइब आएको छ। त्यसपछि लिएर 90 दिनभित्र यहाँनिर देख्न सक्नुहुन्छ मैले 90 डेमा एकचोटि टच गरेँ, टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 90 दिन यानि कि 3 महिनाभित्र हैन भनौँ न अब 1204 चाहिँ सब्सक्राइब भएको छ, यानि कि हामीले सजिलैसँग हैन 2 महिनामा नभए भने 3 महिनामा चाहिँ हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब मजाले कम्प्लिट गर्छौँ र 7-8 महिनामा नै हामीले आफ्नो युट्युब च्यानललाई हैन मोनिटाइज सजिलैसँग गर्न सक्छौँ। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ हामीले आफ्नो युट्युब च्यानलमा आइसकेपछि डेली चाहिँ भिडियो अपलोड गर्ने र मेहनत चाहिँ गर्न नै पर्ने हुन्छ भनेर तपाईँले बुझ्नुहोस्, यही नै हो। अब तपाईँले बुझिसक्नुभयो होला अब आफ्नो युट्युब च्यानलमा 2 महिनाभित्र कसरी सब्सक्राइब गर्ने, कसरी कम्प्लिट गर्ने भनेर। तर तपाईँले हैन आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो, लङ भिडियो चाहिँ त्यसपछि लिएर लाइभ स्ट्रिममा आउनुहोस्, त्यस जसले गर्दा तपाईँको युट्युब च्यानलमा धेरै ऱ्याङ्किङमा जान्छ र तपाईँको युट्युब च्यानलमा धेरै सब्सक्राइबहरू बढ्न सक्छ। तपाईँले यही नै ख्याल गर्नुहोला, यही नै तपाईँले माइन्डमा राख्नुपर्ने हुन्छ। म फेरि पनि तपाईँलाई अन्य एनालाइटिकल सो गर्न गइरहेको छु। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ भ्यू चाहिँ 28 देशमा कति आएको छ भने मेरो 20.1K यानि कि 20,100 चाहिँ मेरो भ्यू रहेको छ भने लाइभ स्ट्रिमबाट 480 चाहिँ रहेको छ, सर्टबाट 215। त्यसपछि पब्लिस कन्टेन्ट यहाँनिर देख्न सक्नुहुन्छ 28 देशमा मैले कति भिडियो अपलोड गरेको छु, भिडियो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 11वटा रहेको छ भने लाइभ स्ट्रिमबाट 7, त्यसपछि सर्टबाट 1 अनि यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि भ्युर एकर्स फर्ममा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ भिडियो ओन्ली 93%, त्यसपछि वाचिङ बोट चाहिँ 0 रहेको छ, लाइभ ओन्लीबाट 7% यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले एनालाइटिकललाई हेरेर पनि तपाईँले सजिलैसँग यहाँनिर भनौँ न होइन भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। तपाईँको भिडियो कसरी हेरेको छ भने त्यसलाई पनि टार्गेट गर्न सक्नुहुन्छ। तपाईँको भिडियो कसरी हेरेको छ भने how viewer find you भनेर यहाँनिर लेखेको छ भनेपछि तपाईँको भिडियो कसरी हेरिरहेको छ भने सजेसनबाट यहाँनिर देख्न सक्नुहुन्छ यो 43.0% यहाँनिर देख्न सक्नुहुन्छ। युट्युब सर्च यानि कि तपाईँको भिडियो सर्च गरेर कति हेरिरहेको छ, मेरो चाहिँ यहाँनिर 37.2 रहेको छ। ब्राउजर फिचरबाट यहाँनिर देख्न सक्नुहुन्छ 6.7, अदर युट्युब फिचरबाट चाहिँ 5.8%, अदरबाट 7.3% यहाँनिर देखिएको छ। तपाईँले यसैलाई नै फलो गर्नुहोला र यसैलाई नै फलो गरेर टार्गेट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसपछि लिएर म तपाईँलाई यहाँनिर सो गर्न गएको छु। तपाईँले जति पनि भिडियो अपलोड गर्नुहुन्छ र भिडियो अपलोड गर्दै गर्दा पनि तपाईँले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। कसरी यहाँनिर देख्न सक्नुहुन्छ when your viewer are on YouTube, तपाईँको युट्युब च्यानलमा कति बजे चाहिँ भ्युवर चाहिँ हुन्छन् त, हेर्न चाहन्छन् त भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ होइन। अब मेरो युट्युब च्यानलमा चाहिँ अब जति पनि यो कालो छ नि, जति पनि कालो छ, अब भनौँ न मन्डे टु वेडनेसडे थर्सडे यानि कि बिहिबारको दिन चाहिँ अलि धेरै रहेको छ भने अनि बिहिबारको दिनमा चाहिँ भिडियो अपलोड गर्दा कति बजे भिडियो अपलोड गऱ्यो भने एकदम बेस्ट हुन्छ। म तपाईँलाई सो गर्न गइरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ यो 6 बजे चाहिँ होइन, नेपालको 6 बजे चाहिँ भिडियो अपलोड गऱ्यो भने त्यसमा धेरै भ्युज आउन सक्छ। त्यसपछि लिएर अब यहाँनिर देख्न सक्नुहुन्छ स्याटरडे, फ्राइडे स्याटरडे यानि कि शनिबार चाहिँ यहाँनिर पनि सेम रहेको छ। स्याटरडे पनि मैले भिडियो अब 6:30 बजे चाहिँ अपलोड गऱ्यो भने मेरो भिडियो धेरै भाइरल हुने सम्भावना हुन्छ। त्यसपछि लिएर अन्य सेक्सनमा हेर्ने हो भने त्यति छैन, त्यसमा भिडियो अपलोड गर्दा पनि केही फरक पर्दैन। तपाईँले यसलाई ख्याल गर्नुहोला। मैले सम्पूर्ण एनालाइटिकल देखाइरहेको छु। रेभेन्यू भने यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर म तपाईँलाई सो गर्न गइरहेको छु। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ कति भएको छ त्यो पनि देख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब कम्प्लिट गर्नुभएको छ भने जुलाईमा कति डलर भएको छ, जुनमा कति भएको छ, त्यसपछि मेमा कति भएको छ, अप्रिलमा के कति भएको छ, तपाईँले सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ। तपाईँले होइन अब यति गरिसकेपछि बुझिसक्नुभयो होला आफ्नो युट्युब च्यानलमा कसरी 2 महिनाभित्र 1000 सब्सक्राइब कम्प्लिट गर्ने भनेर तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। तपाईँले मैले भनेअनुसार होइन जुन मेरो व्यवहारमा भएको जुन लागू गरेको चिज तपाईँहरूमा सेयर गरेको छु, तपाईँले नै मैले भनेअनुसार गर्नुहोला। तपाईँले पनि सजिलैसँग 1 महिनामा यानि कि 2 महिनामा सजिलैसँग 1000 सब्सक्राइब कम्प्लिट गर्न सक्नुहुनेछ। सो यति गरिसकेपछि मैले जुन तरिका सिकाइरहेको छु, जुन मेरो व्यापारमा भएको, जुन मैले गरेको तरिका तपाईहरुमा सेयर गरिरहेको छु, तपाईले यसरी नै फलो गर्नुभयो भने आफ्नो युट्युब च्यानलमा 3 महिनाभित्र 2 महिनाभित्र सजिलैसँग तपाईले 1000 सब्सक्राइब कम्प्लिट गर्न सक्नुहुनेछ। ट्रिक मैले जानकारी दिइसकेको छु। दिनमा नभए पनि 2 दिनमा एउटा भिडियो अपलोड गर्नुहोस्, त्यसपछि लिएर सर्ट भिडियो पनि अपलोड गर्नुहोस्, त्यसपछि लिएर अब लाइभ स्ट्रिममा बस्नु यानि कि लाइभमा बस्नुहोस् र लाइभ बसेर पनि तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब कम्प्लिट गर्न सक्नुहुन्छ भने प्लस हैन लङ भिडियोमा जति पनि भिडियो अपलोड गर्नुहुन्छ र लाइभमा आएर जति पनि भिडियो अपलोड गर्नुहुन्छ, त्यसपछि लिएर सर्ट भिडियो पनि अपलोड गर्नुहुन्छ भने हैन लाइभमा त्यसपछि लिएर सर्ट भिडियोमा लङ भिडियोमा जति पनि सब्सक्राइब आएका छन् त्यो चाहिँ काउन्टिङ हुने गर्दछ। काउन्टिङ नहुने भनेको चाहिँ तपाईको युट्युब च्यानलमा यो रहेको छ वाच टाइम। तपाईले आफ्नो युट्युब च्यानलमा कस्तो टार्गेट बनाउनु भएको छ, कस्तो खालको टार्गेट लिइरहनु भएको छ, जस्तो कि तपाईले आफ्नो युट्युब च्यानलमा हैन 1000 सब्सक्राइब पुरा गर्नको लागि हैन अब वाच टाइम पुरा गर्नको लागि तपाईले आफ्नो युट्युब च्यानलमा लङ भिडियोबाट कि सर्ट भिडियोबाट केबाट तपाईले टार्गेट बनाउनु भएको छ, त्यसको लागि हैन सर्ट भिडियोबाट चाहिँ तपाईले टार्गेट बनाउनु भएको छ भने 1000 सब्सक्राइब भयो नै, तर हैन 10 मिलियन चाहिँ भ्यू हुनुपर्छ, तपाईले यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को लङ भिडियोबाट चाहिँ तपाईले हैन 1000 सब्सक्राइब भएन नै 4000 घन्टा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले आफ्नो युट्युब च्यानलमा छिटै नै एकदमै छिटो फास्ट तरिकाले युट्युब च्यानलमा सब्सक्राइब कम्प्लिट गर्नु छ भने र छिटै नै मोनिटाइज गर्नु छ भने डेली भिडियो अपलोड गर्नुपर्ने हुन्छ, लाइभमा बस्नुपर्ने हुन्छ, सर्ट भिडियो लङ भिडियो चाहिँ पुरै रिमिक्समा राख्नुपर्ने हुन्छ। तर क्याटेगोरी हुन्छ त्यो क्याटेगोरी चाहिँ रिमिक्समा नराखिदिनु होला, एउटै क्याटेगोरीमा राख्नुपर्ने हुन्छ। तपाईँले कस्तो खालको भिडियो अपलोड गरिरहनु भएको छ, science and technology, people and car हैन, अब कस्तो खालको भिडियो बनाइरहनु भएको छ, जस्तो कि अब तपाईँहरू हैन अब भनौँ न हैन कुनै गाडीको मात्रै बनाउनु भएको छ भने त्यही गाडीको मात्र राख्नु होला, त्यसपछि लिएर साइन्स एन्ड टेक्नोलोजीको बारेमा बनाउनु भएको छ भने त्यस्तै खालको बनाउनु होला, त्यसपछि लिएर अन्य भिडियोहरू पनि हुन्छन् नि हैन, people and blog, science and technology, अन्य क्याटेगोरी पनि रहेका छन्। ती क्याटेगोरी मध्ये तपाईँले कस्तो खालको भिडियो अपलोड गरिरहनु भएको छ तपाईँले एउटैलाई टार्गेट गरेर भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि आफ्नो युट्युब च्यानलमा 1000 सब्सक्राइब कसरी कम्प्लिट गर्ने भन्ने बारेमा तपाईँले पक्कै पनि जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँलाई कुनै कन्फ्युजन लागेमा र यही भिडियो रिलेटेड हैन कि समस्या छ भने मेरो युट्युब च्यानलको हैन मेसेज बक्समा छोड्न सक्नुहुन्छ, केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.